के छ दादा, के छ? इभिनिङ सर्ट, इभिनिङ वक होइन, इभिनिङ के मन्दिर बङ्गलामुखीमा हामी दाजुभाइ टीका ग्रहण गरिसक्यौँ होइन। यहाँ भइरहेको छ, यस्तो रमाइलो छ है। अझ पशुपतिको पनि खिचेछ है, पशुपतिको
र फोन चलाउनु मिल्छ कि मिल्दैन?
यहाँ मिल्छ होला, त्यस्तो त छैन है फोटो सोटोहरू।
मिल्छ
यहाँ हाम्रो गणेश मन्दिर हो कि जस्तो लाग्यो मलाई। अच्छा, गणेश। अहिले चाहिँ अलमोस्ट हामी मन्दिरको दर्शनपछि अब कहाँ जाने त्यहीँ हो?
र हामी कृष्ण मन्दिर
कृष्ण मन्दिर कति टाढो छ?
Just 5 minutes.
5 मिनट्समा हामी पुगिन्छ है। कृष्ण मन्दिर जान्छौँ। यसो छ, अलिक घाँटी हल्का दुखे जस्तो भइरहेको छ कि, बोल्न अलिक मुस्किल भइरहेको छ, त्यही पनि खिचौँ न भनेर मन्दिर आउँदा आउँदा होइन। पाटन पऱ्यो है यो, ललितपुर पाटन यस्तै छ। अनि के छ आजको दिन कस्तो भयो?
आजको दिन एकदम राम्रो भयो। हामी चिया यहाँ खाने कि पाटनमा खाने? कृष्ण मन्दिर।
कहाँ बेस्ट मिल्छ त्यहीँ खाने
I don't know about that as well as I don't know about that. अब बिर्सिसक्यो मैले, तर अब maybe this will be my first time कोही टेक
होइन? यसो तपाईँले अब खाँदाखेरि यता कहाँ चाहिँ एकदम यहाँ ट्राई गर्ने ल चिया।
त्यसपछि चाहिँ खास
अनि कृष्ण मन्दिर
कृष्ण
यहाँ उसको जन्माष्टमीको दिनमा पनि बेसी रमाइलो हुन्छ है कृष्ण
अनि कहाँ अब यो त मेन अनि मेन एरिया भएन, अनि कृष्ण भगवान् भएको ठाउँमा
हो। ए त्यो बुढानीकण्ठ भएको नि कृष्ण मन्दिर होइन उतापट्टि
बुढा नीलकण्ठ भनेको नारायण थान हो क्या।
होइन, यतापट्टि के
ए त्यो त इस्कन, त्यो आर्टिफिसियल, त्यो समबडी इस्टाब्लिस त्यो अर्गनाइजेसन जस्तो हो क्या, काइन्ड अफ अर्गनाइजेसन हो।
उसको?
यो भनेको चाहिँ तिम्रो हुन त यो पनि उनी हो होइन, अब तर धेरै पुरानो हो क्या यो, अलमोस्ट 400-500 इयर्स मल्ल राजाहरूले बनाएको हो क्या।
ए यो कृष्ण मन्दिर, ए मल्ल राज, ए के मल्ल, प्रताप मल्ल, ए
अनि होइन त प्रताप मल्लले बनाएको हो नि त, प्रताप मल्लले भनेको मल्ल डाइनेस्टीको टाइममा बनेको क्या।
ए ए ठिक छ।
अब त्यो चाहिँ त्यो अर्गनाइजेसन जस्तो, इस्कन भनेको एउटा अर्गनाइजेसन जस्तै हो क्या, वर्ल्ड वाइड त्यो हो होइन। तर यो कृष्ण मन्दिर भनेको चाहिँ त्यस्तो होइन। यो भनेको चाहिँ भगवान्ले आफ्नो एउटा भक्तिले हुन्छ नि, त्यो राजाले चाहिँ आफ्नो एउटा त्यो उसको त्यति बेलाको अब राजाहरूको मल्ल टाइमको राजाहरूको चाहिँ यो भनेको आफ्नो प्राइड जस्तो हो क्या। यो अहिलेको जुन सरकारहरूले मैले यो हस्पिटल बनाएँ भन्छ नि, यस्तो यस्तो भन्छ नि, त्यति बेला चाहिँ मन्दिरहरू मठ मन्दिरहरू भन्थ्यो क्या।
ए त्यो चाहिँ ए ए
तर अहिलेको हस्पिटलको भनौँ 100 बिलियन्स अफ डलर्स भन्दा पनि त्यो एक्सपेन्सिभ हो क्या त्यति बेलाको मन्दिर भनेको। त्यो बनाउने भनेको थाउजन्ड्स अफ थाउजन्ड्स वर्करहरूलाई चाहिँ नि फोर्स लेबर गरेर काम लगाउँथ्यो क्या, पैसा त दिने चलन थिएन नि त त्यो बेला।
त्यो त
अनि यो त सब फोर्स लेबरहरूले गरेको क्या, ढुङ्गा काटेर बनाएको हो नि पिलर, कहाँ सजिलो कुरा हो। त्यो देखेको त्यो उसलाई स्तम्भ भन्छ नि, स्तम्भ त्यस्तो त्यो यत्रो ठुलो अनि त्यति त्यो फिक्स ढुङ्गाको स्क्वायर पिसमा त्यसरी त्यो बनाउने भनेको त्यसको लागि कत्रो ढुङ्गा चाहिन्छ होला, कसरी काट्यो त्यसलाई कति टाइम लाग्यो होला काट्नलाई।
कत्रो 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 ढुङ्गा आज त्यो भने
झन् पहिला कति ढुङ्गा थियो होला क्या यो सिटीमा, त्यो सब काटेर यिनीहरूले सकाएर छ नि यो यति खाली गरेको होला ठाउँ जस्तो लाग्छ नि मलाई।
कहाँ कहाँबाट कसरी त्यो कसरी मान्छेहरूले त्यो कसरी बोकेर कसरी लिएर आयो होला कि त्यो यति लामो लामो छपनी छपनी ढुङ्गा त्यतिखेरको मान्छेहरू।
त्यही हो नि, अब त्यो कुरै
तर एकदम त्यतिखेरको जिनै त्यस्तै थियो होला कि त्यो एकदम पावरफुलवाला कि दाइ हुन्छ नि।
नभए पनि फोर्स लेबर हो क्या त्यो।
होइन फोर्स लेभल त लो हो होइन, तर त्यसमा त्यो एउटा यो कहाँ विदेशमा त एउटा हिँड्ने छ नि, कति मान्छे कति माइल हिँडेर एउटा कति माइल हिँड्छ नि, त्यो तिनीहरूको थेगै त्यस्तो क्या, त्यो उनीहरूको बडीको कति
यस्तो हुन्छ नि त पिरामिड। ए अँ, त्यो उसको के अरे त्यो हाम्रो उसेन बोल्टको कन्ट्री हो।
कति कति माइल हिँड्ने अरे उनीहरू क्या दाइ दौडमा।
हिँड्ने होइन, दौडिने दौडिने। उनीहरूको त यस्तो हो क्या फेरि उनीहरूको चाहिँ
अहिले हामी कृष्ण मन्दिर, पाटन कृष्ण मन्दिरमा जाँदै, एकदम मजाको छ है ठाउँहरू, रमाइलो क्या। तर मन्दिर ए कृष्ण मन्दिर, कृष्ण मन्दिर आउनु लागिसक्यो। यस्तै छ है, नाच्छ है। ल हामी कृष्ण मन्दिर दाइ, यो मन्दिर कृष्ण मन्दिर, कृष्ण मन्दिर, कृष्ण मन्दिर आइपुग्यो। ए म यहाँ आएको छु त, आउनु त मैले पत्ता लगाउन नसकेको रहेछु दाइ। यस्तै छ
त्यो हो क्या म बस्ने त्यो हाइएस्ट पोइन्ट हो क्या त।
हाइस्ट पोइन्ट। अब त अहिले छैन, गोजी हलुका छ, रमाइलो छ ठाउँ चाहिँ, रमाइलो रहेछ है। राति दिउँसोमा आएको थिएँ म चाहिँ होइन, तर रातिमा चाहिँ अलि बेसी रमाइलो हुँदो रहेछ यहाँ चाहिँ एकदम। ल है यस्तो छ। ल बधाई छ हजुर, बधाई छ है, बधाई छ। प्रमाणपत्र लिएर आउनु भएको रहेछ, बधाई छ हजुर, बधाई। चिया त यहाँ कसै खान मजा हुँदो रहेछ नि, त्यसै त्यहाँ फुलाएर यहाँ त मान्छे पनि। ओ पाटनको कृष्ण मन्दिर चाहिँ नछुटाउनु होला, पाटनको कृष्ण मन्दिर चाहिँ छुटाउनु बिल्कुल हुँदैन।
पहिला म यहाँ लगनखेल बस्थेँ क्या,
होस्टेलमा ए यहाँ नि बस्यो होस्टेल? अरे बाबा कहाँ चाहिँ बसिनेछ त यहाँ?
अनि तिमीलाई थाहै छैन रहेछ। म
भन्नु न।
एसएलसी दिइसके पछाडि बसेको।
के छ धन्यवाद दाइ, यस्तो मिठो ठाउँ लिएर आउनुभयो। म यहाँ आउन त आएको थिएँ तर दिउँसो आएको थिएँ, राति यस्तो रमाइलो हुन्थेन क्या। राति चाहिँ मलाई यस्तो रमाइलो फिल भएन क्या, एकै दिउँसो चाहिँ मलाई यस्तो रमाइलो फिल भएन क्या। लस्सी पाइन्छ, लस्सी त पाइन्छ, के गर्नु, कुरा पैसाले गर्यो हो क्या लास्टमा। म यहाँ आएर खान्छु कि यहाँ दाइसँग, एकजना डाँफी दाइसँग आएको थिएँ कि म यहाँ, हाम्रो कोटेश्वरबाट आउनुभएको थियो। अनि दाइले मलाई यहाँ बसेर, हामी यहाँ बसेर अनि उता गएको थमेल निस्केको थियौँ कि दाइहरूसँग। ल यस्तै हो कृष्ण मन्दिर। ल बोल्न दाइ, बोल्न यहाँ यसो मलाई मन्दिरको बारेमा हल्का दुई चारवटा कुरा एक्सप्लेन गरिदिनु न होइन, कहिले बन्यो, के हो, कस्तो हो होइन, के अब कुन
यो अब 16, 17, 17, 16, 17मा।
ए यो चाहिँ ए
अनि हाम्रो ऊ यहीँ हो के अरे लहना
एकदम रमाइलो रहेछ, तर बहुत बहुत आनन्द यार यहाँ।
छ्याङ पनि यहीँ
ए यहाँ छ्याङ पनि मिल्छ। ए
लहना भन्ने यहाँको एकदम फेमस हो।
लहना भन्ने ठाउँ।
भनिरहेको छ मादर चोद, अलि राम्रो राम्रो भन। ठाउँ सुपर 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 छ ठाउँ, सुपर छ। तेरा मस्ताना। तर हात त बहुत पाटिन्छ त, खिच्नु मलाई एकदम हात एकदम पाटिन्छ कि हात। ल यस्तै छ है गाइस। एकचोटि पाटन दरबार कृष्ण मन्दिर पाटनको चाहिँ राम्रो छ, रमाइलो छ होइन। एकचोटि सर आउने घुम्ने। ढुङ्गे धारा, ढुङ्गे धारा पनि छ है। तर एकदम पौराणिक है स्प्रे। यो पानी जमिनबाट आएको पानी त होइन होला।